मकैबारीको दृश्य।
भाइ त्यहाँ मेरो उसमा के उत्रेको देख्छु, उत्रेर चाहिँ अनि त्यहाँ चार्जर दिनु त। ल है गाइज, यो चाहिँ हेटौडाबाट आउने होला जस्तो लाग्यो है। यो हेटौडाबाट आउने चाहिँ तपाईँहरूले देख्नुपर्छ नि, हेटौडाको त्यसमा चाहिँ चार्जर होला। हेटौडाबाट आउने यो चाहिँ रुप लाइन के भन्छ, केबल कार जस्तो होइन, यो चाहिँ हामी अझै जुम गरेर हेर्छौँ भने अझै यो तल है, फेरि यसरी चाहिँ डाइरेक्ट चन्द्रगिरी चाहिँ माथि पुग्दो रहेछ होइन। अब घाम माथि लागिरहेको छ। यहाँ हामी माथिबाट यसरी चाहिँ उत्रेका हौँ, माथिबाटै घाम लागेको छ। माथि होइन, साइड यो यसमा। त्यता त पिच रहेछ नि त फेरि। यो मात्रै टाउको चाहिँ दिएर। ल भाइ बस्नु भयो। तलबाट त पिच रहेछ कि फेरि। यति उकालो र ओह्रालोमा उकालोमा मात्रै पिच नबनेको रहेछ। मकै बारी रहेछ है गाइस यो चाहिँ।
चिसो मौसम छ यो बिहानीमा। रोडको दृश्य नदेखि हुन्छ। ओहो।
अलि बिस्तारै गर्नु फोन आएको।
तपाईँको फोन आएको? ल गाइस, यो चाहिँ मकैबारी
हेलो, मकैबारी। ल ल आउँदैछु।
यसरी को र? ल गाइस, यो बाटो फेरि कचौरी बच्ची बाटो रहेछ। ल को हुन् र? फोन आएको? भयो नउठाइदियो छोड्यो।
त्यही त नि, पिचै पिच छ त झन्। पिच कटिसक्यो त।
कच्ची बाटोमा हो।
छैन। ओह्रालो आउँदैछ।
यतातिर।
है।
यो घाम नलाग्ने ठाउँ हो नि त झन्। घाम पनि धेरै धेरै समय काठमाडौँभन्दा पनि चिसो हो यो।
खेतका आलीहरू अन्न र बालीहरू बादल वृष्टि र बतासहरू। ल है गाइस, ओहो कुन ठाउँ हो दिदी यो? कुन गाउँ पर्यो यो? हजुर, गठेल? गठेल पौवा?
चख्या पौवा।
ए ल ल, धन्यवाद। चखिया पौवा गाउँमा हामी आइपुगेका छौँ गाइस। यो हेलमेट लगाएको, तलबाट माथिबाट तल उत्रेको है, कान सड्न परेको, सुन्नमा गाह्रो भएको होइन है। यो मुटुमा हामी त्यो कुलेखानी ड्याम थियो नि भाइ,
हजुर।
त्यो हामी कुलेखानी ड्यामबाट यस्तो आएपछि हामी उता कटेको थियो नि होइन, यो चाहिँ यताबाट आउने होला कि, त्यस्तै मलाई लागिरहेछ कि अन्दाजमा मलाई त्यो लागिरहेको।
होला
गाइज यो बाटो त विशेष गरेर सर्ट बाटो है होइन, सर्ट बाटो हो, त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ ओह्रालो पनि छ, उकालो र ओह्रालो मात्रै छ, तर सर्ट बाटो हामी छिटो पुगिन्छ है।
ओह्रालो बाटो।
तर अझै यो पिच बाटो बन्यो भने चाहिँ अझै छिटो पुगिन्छ है काठमाडौँ होइन। त्यही कारणले चाहिँ अझै पिच रोड बन्यो भने तपाईँहरू यो बाटो आउनु सक्नुहुन्छ है, मोटरसाइकलमा विशेष गरेर है। ओहो हो हो, धुलो हामी किन खाने? साथीभाइहरूले धुलो उडाउने हामी खानु त भएन नि। अहिले पछि बिस्तारै जाने गाई होइन।
बिस्तारै जानु।
गाई यो चट्टानलाई चाहिँ फुटालेर बाटो बनाएको यो अवस्था हामी यहाँ देख्छौँ है। यसरी फोरिएको छ। डाँडा काँडा छोराले तिम्रो गीत गाउँछन्। अब धनबहादुर दाइले ढुङ्गा पनि बोल्छ, माटो पनि बोल्छ, रुख पनि बोल्छ भन्नुको कारण हिजो केही बाइबलमा त्यो शब्द लेखिएको छ नि त होइन। ढुङ्गाले के भने
त्यो बोलेर
ढुङ्गाले पनि बोल्नु, ढुङ्गाहरूले त गवाही दिनेछ भनेको नि त होइन। मैले के गरेको चाहिँ त्यो जवाफको लागि चाहिँ ढुङ्गाले पनि बोल अन्तिममा चाहिँ गवाही दिनेछ भन्छ नि त होइन र। कुन ठाउँ हो बाजे यो? कुन ठाउँ हो? बाटेचौर? ओहो बाटे, ए सोधेको हामी यसो बाटो थाहा नभएर है। बाटेचौर हो गाई चाहिँ है, बाटेचौर त भने, तर अब यो बाटो फेरि कता जाँदो रहेछ सोध्नुपर्ने। ल गाइस, यो कुन ठाउँ हो? ओहो, यहाँ हाम्रो भेटघाट। ल गाइस, ल ल हाम्रो गाइस, विशेष गरी यहाँ आउँदो रहेछ त गाइस है। यसै हामी त आखिर के होइन, बाटो एउटै हो। म त त्यो छु, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। छु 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 म त जुन केही होइन। आखिरी कुलेखानीबाट हामी जसरी आयो नि भाइ होइन, यताबाट र त्योबाट केही फरक परेन के। त्यहाँनिर आखिरी त बाटो राम्रो बनाएछु।
होइन भाइ, यो हाम्रो भरम हो।
हो, बिहानको बाटो हिँड्यो भने कस्तो खुल्ला हुन्छ कि
बिहानको बाटो त खुला
राम्रो छ। मजाले गाडी
बाटो चाहिँ बरु सोलिड बनाएछ के,
गाडी
बाटो चाहिँ सोलिड बनाएछ बरु होइन। 41 किलोमिटर। ओ सेट
कुलेखानी त्यहाँ क्यामेरा लुकाएर खिच्दा त्यहाँ चिम्टिँदैन फेरि लुकाएर।
रे त्यही त नि म हामी यो बाटो जाँदैन, यो बाटो जाँदैन, क्यामेरा रेकर्ड गर्नु दिन्थे
गर न।
होइन
होइन। योले नि गाह्रो गर्छ क्या फेरि निकाल्नु।
के हुन्छ के
होइन,
होइन हामी यो बाटो आउँछौँ, दुईवटा क्यामेरा छ
हिँड्नु चुपाएर बाइक के गर्नु के हिँड।
अनि यो छ नि त।
म अफ गर्छु,
होइन अब
म यो अफ गरिदिएँ।
त्यो चाहिँ अफ गरिदिनुहोस्। त्यहाँसम्म त रेकर्ड गर न, ऊ त्यहाँसम्म त होइन, ऊ चाहिँ ऊ त्यो ड्रिलसम्म त केही पनि फरक पर्दैन, त्यो तल हो कि भयो मेन बारेको भयो। म त यहाँ निक्लिन्छ होला भनेको, यहाँ निक्लिन्छ होला भनेको, यहाँ निक्लिन्छ होला भने सोच गरिरहेको थिएँ मैले त अघि।
बन्द गरौँ,
होइन यता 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 देखाउनु, यो कुलेखानी ड्याम हो कि। ल गाइज होइन, यो कुलेखानी ड्यामको यो दृश्य हो।
बन्द गर्दै
होइन होइन के फरक पर्दैन, ऊ त्यहाँबाट चाहिँ त्यहाँ गएर ऊ त्यहाँ गएर मान्छेहरूले फोटो पनि खिच्छ कि। ल है आम्मा यहाँ गएर यसरी रेकर्ड गराउनु त भाइ, यहाँ डाँडामा गएर होइन।
बन्द गर।
बाजे नमस्ते, यहाँ माथि गएर यसो रेकर्ड गर्नु पाउँछ? पाउँछ है। ल हस् त, धन्यवाद तपाईँलाई। यसो म रेकर्ड गरेर आउँछु, यहीँ बस्नु न भाइ। बन्द गरिदिनु। ल गाइज, यो कुलेखानी ड्याम साथै म यसरी आएको थिएँ र यस ठाउँमा हामी यसरी जाँदैछौँ होइन। र यहाँ होटल छ दृश्य गाइज, राम्रो होटल, एकदम सुन्दर छ है, एकदम मजाको बनाउनु भएको छ। ल यहाँबाट चाहिँ पक्की यसरी चाहिँ बनाउनु भएको छ, जसले बनाउनु भयो भविष्यमा यो होटल राम्रो चल्न सक्छ गाइज होइन। यस्तो नाउँ छ, ठुलो ड्याम छ गाइज कि है। यो दृश्य चिया पनि पाउँछ है दिदी है। ल अहिले बिहानी भइसक्यो। ल यो दृश्य है गाइज होइन, यहाँबाट यसरी हामी आउँछौँ यसरी सुन्दर दृश्य, यो पहाड अनि यो दृश्यलाई चाहिँ मानिसहरूले हेर्नको लागि आउँछन्। र दृश्य छ। त्यसरी चाहिँ हेर्नुहोस् गाइस है, यसरी यो गाउँ यति नै सुन्दर दृश्य, कुलेखानी ड्याम यसरी हामी यहाँ देख्न सक्छौँ। यो दृश्य, नाउहरू छ, त्यो चाहिँ नाउ है गाइस, धेरै लामो छ यो कुलेखानी ड्याममा आएर यहाँ चाहिँ विशेष गरी नेपालको झन्डा पनि टाँगिएको छ। यहाँ बसेर चाहिँ यसरी यो बाटो चाहिँ हामी जान्छौँ। यो बाटो हुँदै यसरी चाहिँ हामी देउरालीमा हामी पुग्नेछौँ होइन। यो दृश्य सुन्दर, अति राम्रो सिन। यसरी चाहिँ हामी आएको छौँ। यहाँ बाजेलाई सोद्धाखेरि चाहिँ खिच्नु सक्नुहुन्छ भन्नुभयो, त्यही कारणले हामीले यहाँ यो दृश्य, यो चाहिँ हेटौडाबाट आउने चाहिँ रूप लाइन है गाइस होइन। कति हामी यहाँबाट फर्किनेछौँ गाइस। यो ठाउँलाई के भन्छ दिदी? हजुर, कुलेखानी भन्छ यसलाई। यो घर तपाईँको? ए ल, भविष्यमा राम्रो चल्न सक्छ यो होटल। यहाँबाट भिडियो रेकर्ड त गरिदिन्छ नि दिदी? ए, यो सोधेको है तपाईँलाई। हेलो गाइस, राम्रो होटल तयारी हुँदैछ। यहाँ मैले बाइक राखेको छु, मोटर बाइक राखेको छु। हाम्रो मनान भाइ यहाँ हुनुहुन्छ। ल, यहाँबाट पनि हामीले 2 र 4 पाङ्ग्रे सवारी साधन र अनावश्यक बाहेक अन्य सवारी साधन निषेध गरिएको छ।